कसरी गर्ने बुझ्नुभयो कि नै? सेल्स आज तपाईँको आज सब यो ठाउँमा तपाईँले एकदमै जस्तो जे भए पनि तपाईँ हुन त म्याक्सिमम् तपाईँ पुरानो हुन्छ होइन। आखिरमा अहिलेको टाइममा तपाईँ जुन काम गर्नुहोस् क्या, जे जस्तो गरे नि आज यो चिज जो मान्छे बुझेको छैन नि त्यो भनेपछि त्यो मान्छे कुनै पनि ठाउँमा अगाडि बढ्न सक्दैन, बुझ्नुभयो कि नै? अगर यो सेल्स र मार्केटिङको पिएचडी यो क्लास तपाईँले के त यति चाँडै पाउनुहुन्न हेर्नुहोस्, यो क्लास लिनको लागि तपाईँ एकदमै बढी पैसा लाग्छ, बुझ्नुभयो कि नै? र आज सेल्स र मार्केटिङको पिएचडी कसरी गर्नु त? पिएचडी भनेपछि तपाईँको डिग्रीको पिएचडी हुन्छ हो कि नै? तपाईँको के त कुनै मतलब पिएचडी भनेपछि के हो भनेपछि तपाईँ जुन सेक्टरमा काम गर्नुहुन्छ त्यो सेक्टरको एकदमै पर्फेक्ट भइहाल्नुहुन्छ र त्यो सेक्टरको बारेमा तपाईँसँग एकदमै बढी नलेज हुन्छ भने त्यसलाई भन्छ पिएचडी। पिएचडी गर्नुहुन्छ भने तपाईँको नामको अगाडि के हुन्छ? डक्टर डिआर है, डाक्टर चक्रबहादुर चौधरी भन्नु, बुझ्नु कि नै? यानि कि फेरि यो नसोच्नु लागि सर म त डिग्री गरेको छैन, म त पिएचडी गरेँ, मतलब पढेको छैन त्यति छैन भनेपछि त्यो पढेको मान्छे मात्रै पिएचडी मतलब डिआर थप्न मिल्छ भने हुँदैन। हेर्नुहोस्, तपाईँ जुन सेक्टरमा पर्फेक्ट, जुन सेक्टरमा काम गर्नुहुन्छ त्यो सेक्टरको एकदमै बादशाह बन्नुहुन्छ भनेपछि तपाईँको नामको अगाडि डिआर थप्छ, ठिक छ? त्यसलाई पिएचडी भन्छ क्या, पिएचडी गरेको भन्छ। र सेल्स र मार्केटिङको पिएचडी आज यो सिस्टम, यो तरिका, यो मतलब तपाईँले म दिन गइरहेको छु र आज यो चिज तपाईँले राम्रोसँग बुझ्नुहोला। सबैभन्दा सुरुमा तपाईँले के त मार्केटिङमा मात्रै भन्छु है, मार्केटिङको स्ट्राटेजी भनिरहेको छु। मार्केटिङमा किन भनिरहेको छु भनेपछि जस्तै कि सेल्स गर्नुभन्दा पहिला हामीलाई मार्केटिङ हुन जरुरी छ, बुझ्नुभयो कि नै?
Yes.
Sales गर्नुभन्दा पहिला हामीलाई मार्केटिङ गर्न जरुरी छ। कुनै पनि सेक्टरमा तपाईँले के त तपाईँसँग सेल्स भनेपछि प्रोडक्ट हो, बुझ्नुभयो कि नै?
Yes.
सेल्सको लागि हामीले प्रोडक्ट चाहिन्छ भनेपछि त्यो प्रोडक्ट आउनुभन्दा पहिला हामीले के त पहिला मार्केटिङ गर्न जरुरी हुन्छ, ठिक छ? जस्तै कि अहिले तपाईँले ग्लोबल ओरेन्जमा काम गर्दै हुनुहुन्छ भने अझ प्रोडक्ट आएको छैन नि त, तर योभन्दा पहिला हामीले यो थाहा हुनु पऱ्यो कि यसको बारेमा हामीले पहिला मार्केटिङ गर्नु पऱ्यो, रिलेसन बिल्ड गर्नु पऱ्यो। यो भनेको चाहिँ हाम्रो मार्केटिङ हो। अनि कि मार्केटिङ र सेल्स भनेको अहिले म तपाईँलाई बुझाइदिन्छु। सेल्स भनेको कुनै पनि प्रोडक्टलाई डाइरेक्टली तरिकाले तपाईँले के त कसैलाई बेच्नु, कुनै कस्टमरलाई, कुनै कन्ज्युमरलाई बेचिराख्नु भएको छ भने त्यो चाहिँ तपाईँको सेल्स गरेको हो। कुनै सामान दिएर, कुनै के त वस्तु दिएर तपाईँले कुनै सामान बेचिराख्नु भएको छ कसैसँग भनेपछि त्यो चाहिँ सेल्स गरेको हो। र मार्केटिङ भनेपछि कुनै पनि वस्तु वा प्रोडक्ट वा ब्रान्डको वा कम्पनीको के त बारेमा तपाईँले प्रचार प्रसार गर्नु वा कुनै एड टाँस्नु र कुनै के त कुनै पोस्टर टाँस्नुलाई के भन्छ मार्केटिङ गरेको भन्छ, ठिक छ?
Yes.
र म तपाईँले सबैभन्दा सुरु मार्केटिङ भन्छु। भाइरल मार्केटिङ भनेको के हो भनेपछि जस्तै तपाईँको कुनै पनि चिज एउटा अनुज्वल तरिकाले तपाईँले अनुज्वल तरिकाले त्यसको बारेमा प्रचार गरिराख्नु भएको छ भने त्यसलाई भन्छ भाइरल मार्केटिङ। जस्तै कि के कस्तो भनेपछि एउटा म तपाईँको उदाहरण दिन्छु है। एउटा के थियो भनेपछि एकचोटि दिल्लीमा है, दिल्लीमा के थियो भनेपछि जुत्ता सिल्ने मान्छेले हेर्नुहोस्, जुत्ता सिल्ने मान्छेले के गर्यो भनेपछि एउटा सानो पोस्टर लगायो त्यहाँ, हेर्नुहोस्, ब्यानर लगाएर त्यहाँ के लेख्यो भनेपछि जख्मी जुत्तोको अस्पताल भनेर हेर्नुहोस्, बुझ्नुभयो कि नै?
Yes.
खुल्ने टाइम भनेपछि बिहान 10 बजे भनेर हेर्नुहोस्। अब जख्मी जुत्तोको अस्पताल भन्यो, अरे मान्छेको कन्डिसन उनीहरूको के त दिमागमा बसिहाल्यो, अरे यो त जख्मी जुत्तोको अस्पताल, एउटा यहाँ त के त डक्टर भनेर कुरा गर्नुपर्छ त्योसँग होइन, एउटा सिल्ने मान्छेसँग भनेपछि सबै ठाउँमा सुनेको थियौँ बिमारीको हुन्छ अरे होइन त्यहाँ हस्पिटल, तर के त जुत्ताको पनि हस्पिटल हुन्छ होइन। त्यही कारणले के त जख्मी जुत्तोको अस्पताल भनेर त्यो एउटा त्यहाँ यति बजे खुल्छ यति बजे बन्द हुन्छ भनेर पुरा त्यहाँ लगाएको छ भन्नुहोस्। त्यो सुनेपछि म्याक्सिमम् मान्छे के त त्यहाँको के गर्यो भनेपछि त्यहाँ एकदमै बढी के त मान्छेहरू त्यो ठाउँमा जान थाल्यो हेर्नुहोस्, त्यसको भाइरल भएको हेर्नुहोस्, त्यसको फोटोहरू पुरा सोसियल मिडियामा पनि भाइरल भएको थियो हेर्नुहोस्, बुझ्नुभयो कि नै?
Yes.
आज यस्तो भनेपछि त्यो अनुज्वल तरिका भयो हेर्नुहोस्, अनुज्वल तरिकाले कुनै पनि चिज प्रोडक्टको बारेमा तपाईँले कुनै पनि एउटा कम्पनीको बारेमा प्रचार गरिराख्नु भएको छ भनेपछि त्यो भनेपछि तपाईँको के त भाइरल मार्केटिङ हो, ठिक छ?
Yes.
जस्तै कि के हो भनेपछि एकचोटि म पनि आफ्नो आफै गरेको छु हेर्नुहोस् यो भाइरल मार्केटिङ है। कसरी भनेपछि म के लेखेँ आलु प्याज बेच्थेँ हेर्नुहोस्, तर के लेखेँ भनेपछि आलु र प्याज नभई नहुने चार्ज लेखिदिएँ हेर्नुहोस्। यो पनि तपाईँको मान्छेको खर्च, अरे बाप अरे हुन त हो, आलु र प्याज भनेपछि नभई नहुने चार्ज, साँझ बिहान हामीले के चाहियो तरकारीमा आलु चाहियो प्याज चाहियो मसलाको लागि, मतलब मान्छेको कन्सेप्ट म एउटा बुझिसकेँ क्या। अनि कि कस्टमरलाई टान्ने तरिका हेर्नुहोस्, एउटा चुम्बकीय मार्केटिङ भन्छ क्या, त्यो तरिकाबाट पनि मान्छे बढी आफ्नो प्रोडक्टलाई सेल गर्छ हेर्नुहोस्, यानि कि मार्केटिङ गर्छ।
ठिक छ। तब Marketing तपाईँको बढ्यो भने कस्टमर बढी आउँछ, कस्टमर बढ्यो भने तपाईँको बिजनेस बढी हुन्छ, बुझ्नुभयो कि नै?
Yes.
यो तरिका तपाईँले दिए। अब तपाईँले आफ्नो बिजनेसमा आफ्नो तरिकालेबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ।
Yes.
र भाइरल मार्केटिङ यो रहेछ है। र अर्को चाहिँ तपाईँको के रहेछ भनेपछि तपाईँको पर्फ्युम मार्केटिङ है, पर्फ्युम मार्केटिङ दोस्रो नम्बरमा। जस्तै कि यो पर्फ्युम मार्केटिङ भनेपछि कुनै पनि प्रोडक्टलाई अनुज्वल तरिकाले के त झुन्ड्याइदिने हेर्नुहोस्, त्यसलाई भन्छ पर्फ्युम मार्केटिङ। जस्तै कि एउटा के त एकचोटि के भयो भनेपछि एकचोटि दिवालीमा हेर्नुहोस्, जुत्तावाला मान्छे हेर्नुहोस्, त्यसकोमा एउटा पनि कस्टमर आएर आएको थिएन हेर्नुहोस्। अनि त्यसले के गर्यो भनेपछि एउटा ठुलो जुत्ता जस्तै लबरको बनाएर हेर्नुहोस्, आफ्नो सामने सामने कति धेरै दोकान छ हेर्नुहोस्, अब त्यसको दोकानमा आउँदैन मान्छे हेर्नुहोस्। अब मान्छे आउँदैन भनेपछि त्यसले एउटा आइडिया के निकाल्यो भनेपछि एउटा ठुलो जुत्ता लगाएर हेर्नु, मतलब बनाएर हेर्नुहोस्, लबरको सेम जुत्ताको पुरा क्वालिटी जस्तै बनाएर के गर्यो भनेपछि झुन्ड्याइदियो हेर्नुहोस्, आफ्नो दोकानमा सिधा हेर्नुहोस्। अब झुन्ड्याइदियो भने त्यहाँ के भयो, म्याक्सिमम् मान्छे अरे यार यो के हो त, मान्छे यसरी गरेर जान्छ हेर्नुहोस् दोकानमा हेर्नुहोस्। अब त्यो बढी मार्केट मतलब कस्टमर तान्ने म तरिका दिइरहेको छु है, अलिकति तपाईँले बुझ्नु होला, फेरि सोच्नुहुन्छ अरे सर के भनिरहेको छ के, मतलब यो होइन, मतलब मान्छे आफ्नो मार्केटिङ कसरी गर्छ त, त्यो स्ट्राटेजी म तपाईँलाई दिइरहेको छु हेर्नुहोस्, बुझ्नुभयो कि नै?
Yes.
यसरी त यो तरिकाबाट पनि गर्न सकिन्छ हेर्नुहोस्। अब आफ्नो प्रोडक्टलाई पनि तपाईँले अनुजुल तरिकाले गर्न सक्नुहुन्छ, मतलब तपाईँले आफ्नो व्यापार गर्दै हुनुहुन्छ भनेपछि त्यो व्यापार पनि यो काम लाग्छ क्या, एउटा अनुज्वल वाला, ठिक छ। यो तपाईँले आफ्नो आउट अफ एकचोटि के भन्छ जेलेबी दोकानमा हेर्नुहोस्, जेलेबी पसलमा के गर्यो भने चाहिँ एउटा ठुलो जिलेबी जस्तै लबरको बनाएर हेर्नुहोस्, सेम जिलेबी जस्तो देखिने बाहिरबाट देखिने के हेर्नुहोस्, पुरा यसरी झुन्ड्याइदियो हेर्नुहोस्। अब मान्छेले देख्छ अरे यार यो के हो, हो कि नै, यो के हो भनेर के त पुरा मान्छे के त त्यहाँ भिड हुन्छ हेर्नुहोस्। त्यो कस्टमर तान्ने तरिका हेर्नुहोस्, बुझ्नुभयो कि नै? जहाँ कस्टमर आउने त्यो ठाउँबाट यसरी यो पर्फ्युम मार्केटिङदेखि पनि तपाईँले आफ्नो कस्टमरलाई टान्न सक्नुहुन्छ। जस्तै कि तपाईँले प्रोडक्टको लागि कसरी टान्न सक्नुहुन्छ भने चाहिँ म तपाईँले अलिकति हाम्रै ग्लोबलको लागि अलिकति म तपाईँलाई उदाहरण दिइरहेको छु। जस्तै कि तपाईँले त्यो कचौरीवाला दोकानले कचौरी ठुलो कचौरी यसरी झुन्ड्याइदियो भनेपछि मान्छे के त त्यो कचौरी खान आउँछ नि त। भनेपछि सेम हामी पनि प्रोडक्टको लागि के गर्नु पऱ्यो भने चाहिँ अहिले हामी के त मार्केटिङ, कुन मार्केटिङ हाम्रोमा काम लाग्छ भनेपछि अब आउनेवाला छ है, ठिक छ। यो मार्केटिङ तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ट्रेडिसनल बिजनेस गर्दाखेरि पनि तपाईँको काम आउँछ हेर्नुहोस्। र जुन ठाउँमा जुन तरिकाले आफ्नो बिजनेसलाई तपाईँले मुभमेन्ट एउटा के त ठुलो मतलब बढाउनुहोस्, हरेक ठाउँमा तपाईँले यो मार्केटिङ काम लाग्छ। एउटा भाइरल मार्केटिङ र ओरिजिनल मार्केटिङ यो भनेपछि झुन्ड्याउने है, कुनै टेस्ट गराउने भने तपाईँको कुनै पनि प्रोडक्ट आयो, हामीसँग तुलसी रब छ, अब तुलसी रब मान्छेलाई थाहा छैन, पहिला सुरुमा के गर्ने, कुनै पनि रुगाखोकी लागेको मान्छेलाई अलिकति हालेर दिइदिने, टेस्ट गर्नु, ल खा भने फ्रीमा, फोकटको माल त त्यो खान्छ हेर्नुहोस्, बुझ्नुभयो कि नै? अलिकति टेस्ट गरेर ओहो भाइ त्यो त राम्रो लाग्यो, अब चाहिँ लिनु पऱ्यो है भनेर टेस्ट गराइदिनुहोस्। म के गरेँ भने चाहिँ पपैया पिलअप माग्छु हेर्नुहोस्, भर्खरै म ल्याएँ हेर्नुहोस्, ल्याएर मसँग छ धेरै, तपाईँको सायद कोही कसैले चाहिएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पपैया पिलअप मास्क के गरेँ भनेपछि आफ्नो ठाउँको के त केटीहरूलाई दिदीबहिनीहरूलाई दिए हेर्नुहोस्, फ्रीमा युज गर्नुहोस् एक एकचोटि, फेरि धेरैचोटि मिल्दैन लगाउन, एक एकचोटि मात्रै मिल्छ लगाउन होइन। अनि पुरा लगाए हेर्नुहोस्, यसरी छुटाउँदाखेरि त पुरा उहाँहरूको त पुरा फेस त पुरा एउटा कालो हेर्नुहोस्, एउटा गोरो हेर्नुहोस्, हो कि नै? अब तपाईँको उहाँहरूको के त अरे यो त राम्रो रहेछ, यसरी गरेर तपाईँको के भयो उहाँहरू फेरि किन्न थाले हेर्नुहोस्। यो भनेपछि तपाईँको के भन्छ त्यो, यसलाई के भन्छ
Experiment. Yes.
Experience, यानि कि त्यसलाई टेस्ट गराएर बेच्ने मार्केटिङ भन्छ हेर्नुहोस्, बुझ्नुभयो कि नै? एक्सपेरिमेन्टल मार्केटिङ भनेर त टेस्ट गराएर, जस्तै कि कुनै ठाउँमा तपाईँले कुनै होटलमा जानुहुन्छ, भर्खरै ओपनिङ हुन्छ नि त्यो ठाउँको कि त कफीहरू फ्रीमा मिल्छ खान, टेस्टको लागि ल खान त, हो कि नै? यसरी यो भनेपछि तपाईँले टेस्ट गराएर यो तरिकालेबाट पनि तपाईँले आफ्नो हाम्रो प्रोडक्टहरू सेल गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है। यो चाहिँ आफ्नो बिजनेसलाई तपाईँले बढाउन सक्नुहुन्छ टेस्ट गराएर, ठिक छ। अब कुनै पनि जस्तै त कोही मान्छेलाई दिशा आउँदैन भने दुई तिनवटा क्याप्सुल के दिने, दुई तिनचोटि। र अर्को चाहिँ के त 4 नम्बरमा के रहेछ भनेपछि तपाईँको WI white posting, POSTING white posting है। वाइट पोस्टिङ भनेपछि यो त चाहिँ तपाईँ आफ्नो प्रोडक्टको होस्, जस्तै तपाईँकोमा कुन कुन प्रोडक्ट पाइन्छ, तपाईँकोमा कुनै पसल छ होइन, जस्तै हाम्रो अजय सरको पसल छ, कपडा पसल भनेपछि उहाँको कस्तो कस्तो टाइपको प्रोडक्ट पाइन्छ, यानि कि ठुलो ठुलो ब्रान्डहरू हुन्छ नि त। जस्तै सायद तपाईँले अटरातिर जानुभएको छ कि नै, जाँदाखेरि तपाईँको सुक्खरभन्दा अलिकति अगाडि जाँदाखेरि तपाईँको पुरा एउटा खेतमा हेर्नुहोस्, यस्तो यति ठुलो हेर्नुहोस् के छ, कसको बाइकको के छ, कुन बाइकको, ए NS हो कि कसको, कसको यामाहा एनएस हो कि यामाहाको छ हेर्नुहोस्, पुरा ठुलो पोस्टिङ लगाएको हेर्नुहोस्।
Bike. Yamaha NS.
मैले भने सायद यो पोस्टिङ लगाउँदाखेरि यसको कति हजार रुपियाँ खर्च भयो होला होइन। त्यो भनेपछि पोस्टिङ लगाउन एकचोटि लगायो भने मान्छेको खर्च, अरे यामाहामा कस्तो रहेछ त यो, यति खतरा खतरा पोस्टिङ देखिरहेको छ भने मान्छेको दिमागमा हेर्नुहोस् बसिहाल्छ क्या। मैले भने नि त तपाईँको मान्छेलाई प्रोडक्ट बेच्ने होइन क्या, मान्छेको इमोसनललाई तपाईँले कि त क्रिएट गर्ने हो। त्यो मान्छेको जरुरत यानि कि लाई जगाइदिने हो, अटोमेटिक तपाईँको कस्टमर आउन थाल्छ तपाईँसँग। बुझ्नुभयो कि नै?
Yes.
ठिक छ। यो तरिकाबाट तपाईँले पनि आफ्नो बिजनेसलाई एउटा डेभलप गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। जस्तै कि तपाईँ हाम्रो प्रोडक्टको पनि तपाईँको जस्तै कि कुनै यस्तो अनुज्जल तपाईँले फेसबुक पेज बनाउनुहोस् र त्यो पेजमा तपाईँले राम्रो राम्रो तपाईँले रिजल्ट पाएको फोटोहरू, प्रोडक्टको यो एउटा प्रोडक्टको डिजाइन बनाएर एउटा चाहिँ तपाईँको त्यसको नाम लेखेर के के काम गर्छ त्यो लेखेर ट्याक्क ट्याक्क तपाईँले प्रत्येक दिन तपाईँले अपलोड गर्नुहुन्छ भने पक्कै तपाईँको के त प्रोडक्ट चाहिँ सेल हुन्छ र सोसियल मिडिया सेलिङ हो हेर्नुहोस्। ठिक छ। यो पनि तपाईँले म अहिले पछि दिउँला। AMBIENT combine marketing यानि कि 5 नम्बरमा के रहेछ भने चाहिँ कम्बाइन मार्केटिङ है। जस्तै कि जानुभएको छ कि नै, सपिङ मलमा जानुभएको छ, सिडी चढ्दाखेरि के हुन्छ, एक साइडमा तपाईँको कोका कोलाको तपाईँको पोस्टरहरू टाँसेको हुन्छ, एक साइडमा तपाईँको कसको कफी भयो, मतलब कसैको कुनै चक्लेट भयो होइन, किटक्याट भयो, त्यस्तो टाँसेको हुन्छ हेर्नुहोस्। र कुनै ठाउँमा बस्ने ठाउँमा बेन्चमा हेर्नुहोस्, बेन्चको ठाउँमा आधामा ट्याक्कै पारिस एउटा राम्रो पेन्टिङ गरेर तपाईँको एउटा प्याकिङ गरेको जस्तै देखाएको हुन्छ हेर्नुहोस्। त्यो मतलब के भन्नुहुन्छ भनेपछि तपाईँको एउटा चोकोपन र आधा चाहिँ तपाईँको खोलेको जस्तै देखाउँछ हेर्नुहोस्। अब त्यहाँ बसेपछि मतलब बाहिरबाट देखिने कि पुरा सेम चोकोपन जस्तै देखिने, तर त्यहाँ चाहिँ बस्ने होइन। त्यो चाहिँ तपाईँको मान्छेको कन्सेप्टमा एउटा भाइरल गर्ने तरिका हो, बुझ्नुभयो कि नै? अनि कि यस जस्तै बसमा पनि टाँसेको हुन्छ हेर्नुहोस्। बसमा के हुन्छ भनेपछि तपाईँको म्याक्सिमम् तपाईँको बसमा हेर्नु भएको छ कि नै, कुनै कुनै एकदम ठुलो ठुलो बसमा के हुन्छ, इतना मत मत हँस पगली प्यार हो जाएगा भन्छ हेर्नुहोस्, बुझ्नुभयो कि नै? इतना मत मत हँस पगली प्यार हो जाएगा भन्छ किनभने त्यो खन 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 बस्छ नि त, हामी हाँस्छ नि त, त्यो त्यहाँ टाँसेको देख्यो भने त्यो मान्छे चुप भइहाल्छ नि, त्यो हाँस्दै हाँस्दैन त्यसपछि। ठिक छ। यो मतलब अनुजो तरिका हो है, यो अम्बाइन मार्केटिङ भन्छ यसलाई। जस्तै कि मतलब कुनै पनि चिज तपाईँको के त एउटा मतलब यस्तो ठाउँमा मतलब टाँसेको हुन्छ जुन ठाउँ भनेपछि एकदमै पब्लिकले देखिने, त्यसलाई भन्छ अम्बाइन मार्केटिङ है। ठिक छ। आज मार्केटिङको तरिका दिइरहेको छ, तपाईँले एकदमै नयाँ नौलो लागिरहेको होला, तर यो चिज चाहिँ तपाईँले डिपली रूपमा सिक्नुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै बढी काम आउँछ हेर्नुहोस्। किनभने चाहिँ म त्यति टाइम नभएको कारणले एकदमै डिटेल रूपमा भनिरहेको छैन कि पुरै। ठिक छ। र अर्को भनेपछि तपाईँको कस्तो मार्केटिङ हो, यानि कि मैले भने नि त ओला उबरवाला, ओला उबरवालाले के गर्यो भनेपछि तपाईँको जस्तै कि यस्तो एउटा एप्स बनायो हेर्नुहोस्, एकदमै बढी त्यो त फैलिनको लागि, र त्यो स्टुडेन्टलाई के भन्ने भनेपछि तपाईँले यो एप्स 50 जनाले सेयर गर्नुहुन्छ भनेपछि तपाईँले 100 रुपियाँको रिचार्ज फ्री, यसरी गरेर तपाईँको अब तपाईँको मान्छेको फ्री भनेपछि तपाईँको हुन त दसैँ नेपालीमा माघीमा कहिले कहिले फ्री दिन्छ नि नयाँ सालमा, अब त्यो टाइममा एउटा मान्छे थाहा पायो कि ए एमबी एनसेलले त फ्री दिइरहेछ भनेपछि हामी 10 वटा होइन 100 जना मान्छेलाई भनिदिन्छौँ, पुरै सोसियल मिडियामा अपलोड गरिदिन्छौँ। भर्खरै साथ आएको थियो *444# दबाउनुहोस् त्यहाँदेखि कति कति दिइरहेको थियो होइन, नमस्ते त्यो भनेपछि के हो, त्यो एनसेलको के पैसा कमाउने तरिका हेर्नुहोस्, बढी मान्छे के त सिम युज गर्छ भनेर नमस्तेको पैसा कमाउने तरिका हेर्नुहोस्। तर हामीले के छ फ्रीको चक्करमा हेर्नुहोस् कति फ्री भयो, फ्रीमा हेर्नुहोस् प्रचार गरिदियो हेर्नुहोस्, बुझ्नुभयो कि नै? त्यो भनेपछि तपाईँले के भन्छ ग्रासरुट मार्केटिङ भन्छ हेर्नुहोस्। यानि कि जस्तै कि कुनै ठाउँमा तपाईँले आफ्नो पसल खोल्नुहुन्छ हेर्नुहोस्, पसल खोल्नुहुन्छ के लेख्नु होला आफ्नो एरियाको ठाउँ, जस्तै कि म के लेख्छु भनेपछि शान्ति बजार यानि कि रफ भनेपछि जिसके पास जनता है उसका दुनिया सुनता है भन्छ हेर्नुहोस्, बुझ्नुभयो कि नै? यानि कि हामीले के बुझ्नुपर्ने छ भनेपछि जस्तै कि रफ भनेपछि कुनै पनि गाना होस् अथवा कुनै पनि कुनै ठाउँमा भाषणबाट पनि एउटा के त ब्रान्ड बनाइदिन्छ क्या, ब्रान्ड बनाइदिन्छ भनेपछि त्यो भयो, त्यो के त रफ भयो, त्योसँग मिलेको ब्रान्ड बनाइदियो। जस्तै कि के गर्यो भनेपछि के त बदतमिज दिल बदतमिज दिल जाने न जाने न भन्ने गाना के त्यो थियो, कसको थियो? रणवीर कपुरको होइन? त्यसको गाना थियो, तर त्यसलाई के बनाइदियो? बटरमिज दिल बटरमिज दिल बनाइदियो। त्यो भनेपछि रफ, बुझ्नु कि नै? बटरमिज दिल भनेपछि के भएको? बटरमिज बिक्यो कि नै? बटर मिज डिल भनेपछि बटर भनेको तपाईँको त्यो बटरको प्रचार हुने नि के त्यसको ब्रान्ड बनाइदियो। अर्को चाहिँ के बनायो भनेपछि अर्को चाहिँ तपाईँको पिके, जब पिके फिल्म आयो नि त्यसपछि के गर्यो भनेपछि फिल्म आयो त्यसपछि के गरायो भनेपछि पिकेलाई पनि ब्रान्ड बनाइदियो। के त? सन्दीपजी खा पिके जाना, यानि कि अहिले है अर्को एउटा के छ भने खा पिके जाना, यानि कि खा पिके जानालाई के एउटा के त कुनै कुनै रेस्टुरेन्टको त्यो बनाइदियो ब्रान्ड, ठिक छ। यो चाहिँ तपाईँको ब्रान्ड यानि कि बनाउने तरिका हो, आफ्नो आफ्नो मतलब तरिकाबाट बनाएको हुन्छ। त्यसै कि सुन्दर पिचाई भनेपछि गुगलको सिओ सुन्दरजी नै सुन्दर चाय, सुन्दर चाय पिके जाना भनेपछि सुन्दर एउटा के त त्यो भाइरल भएको मान्छे हो नि त, त्यो मान्छेको नामबाट के बनाइदियो? ब्रान्ड बनाइदियो, ठिक छ। यो तरिका तपाईँको एउटा के त सात रफको एउटा तरिका यो मार्केटिङ स्ट्राटेजी रहेछ। यो स्ट्राटेजी तपाईँले राम्रोसँग बुझ्नु होला।